अहिले यो रोड जुन चाहिँ यहाँ उहाँले बनाउनु भएको बनाइसकेपछि फेरि एउटा उपहार पनि आयो जस्तो छ यहाँ है।
अनि गाना ठुलो लगाऊ है।
अनि यहाँनिर चाहिँ ओहो ल, अब यहाँनिर चाहिँ उहाँहरू नाच्दै नाच्दै ओह्रालो झरिरहनु भएको छ। ल के आयो त्यस्तो?
राई दाजु
हेरौँ हेरौँ,
के हो यो?
यता हेरौँ यता। ओहो के हो यो, के हो?
राई दाजु के हो यो?
ल कसको उपहार हो यो? ल धेर खुसियाली।
के हो तपाईँको?
20-21 दिनको समयमा यो सकिएको छ र अत्यन्त गजबले यो काम अगाडि बढिरहेको दृश्य मैले यहाँलाई देखाएको थिएँ। आज अन्ततगत सम्पन्न भएको छ।
यहाँ खाइसकेको छ यो अस्तिको, यो चाहिँ अस्ति चाहिँ होइन पखाल्यो भने भरे झन् पोल्दो रहेछ क्या, बरु यत्तिकै छोड्यो, अब डाइरेक्ट गएर नुहाउने हो नि त।
ल अनि पुस्नु पखाल्नु पर्दैन? ओहो है,
नुहाउँदाखेरि चाहिँ खालाखुलुक गइहाल्छ नि।
उदय काकाको यहाँनिर हेर्नुहोस् त, काका यो के हो यस्तो? यो आज मायाको चिनो है,
यो चाहिँ आज सिमेन्टीकै, हजुर, मायाकै चिन्ह सिमेन्टीको।
आज मै जाएर जस्तो खेले जस्तो भइगयो।
आज साँच्चै मैजारो खेले जस्तै भएछ। र यो साँच्चै सुन्दर संरचना बनेको म यहाँलाई जानकारी गराउँदै छु। र यो क्रममा आज
यत्रो 20औं दिन यहाँ हामी काम गरिरहँदाखेरि हामीले कति फोहोर गरेका छौँ, हामीले यतिकै छोड्नु मिल्दैन।
हजुर ए यहाँनिर है म्याक्स टिम भनेपछि भोलि उता जाँदैन
यसलाई हिजो उता जाँदैनौँ भोलि। कोही जानुहुन्छ भने पनि म नजाऊ भन्न सक्दिनँ, जानेलाई जान दिनुपर्छ होइन। तर हामी कति हुन्छौँ यहाँ जम्मा भएर हामीले कति काठहरू यहाँ चाहिँ फालिराखेका छौँ, कोही यतापट्टि छ, कोही यसरी पुरा चाहिँ यसले लड्छ, यो खोलेर चाहिँ काठहरू कहाँ राख्नुपर्ने सबै व्यवस्थापन भोलि गर्छौँ। कति भाँडाहरू फोहोर छ त्यसलाई धुन्छौँ होइन, कोबाट कति बेल्चा त्यो बेल्चा जिम्मा दिन्छौँ, गैँती कहाँबाट, सबै कुरो जिम्मा दिइसके पछाडि चाहिँ नि हामीलाई फेरि एकजना दाताले अस्ति यहाँ यो 11 नम्बर कटेजमा 15 जनाकै मासु भात बुक गरिदिएको छु भन्नुभयो, त्यो खानु बाँकी छ।
भोलि।
जम्मा जम्मी ठ्याक्कै इस्टिमेट बजेट चाहिँ 9 लाख हो, 9,04,000 समथिङ छ। तर मेयर साहब त्यो उताबाट आउने भनेको चाहिँ 7 लाख हो। 7 लाखमा कति 26,000 कि 28,000 कति काटेर आउँछ होला।
ए अभ्यास
त्यही भएर मैले 6.5 लाख प्लस भनेको छु।
हजुर।
उहाँले त्यो नि मसँग रिपोर्ट पनि छ, त्यो कति 26,000 कि 28,000 कति काटिन्छ कि 22,000 काटिन्छ, 22,000 उनीहरूले काटेर अरू दिनुहुन्छ। त्यसमा पनि त्यो पुरै आउँछ भन्ने ग्यारेन्टी हुँदैन, किन म पहिलामा हेरेको छु कि माथिल्लोमा हाम्रो त उहाँले काटेकोमा फेरि 26,000 प्लस काट्नुभयो हाम्रो, कि यता क्वान्टिटी पुगेन उता के पुगेन के के भन्नु हुँदो रहेछ कि त्यो हुँदा उहाँको पनि हुँदो त्यो मापदण्ड हुँदो रहेछ होइन। अब हामीले यो पहिलोचोटि बनाएकोले अब त्यसै पनि 6,72,000 आउनुपर्ने हो खास चाहिँ। त्यो 6,72,000 समथिङमा पनि 28,000 काटिन्छ, 72,000 आउनुपर्नेमा यो दायाँ बायाँ के के भरे नपुग्दाखेरि काटेर 6.5 लाख प्लस आउला।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो फ्लावर ब्रिजको मुखैमा उभिएर म यहाँलाई जानकारी दिन खोजिरहेको छु। आज के हो भने लगभग आज 20-21 दिनमा एउटा साँच्चै सुन्दर संरचना, अत्यन्त राम्रो र बलियो बाटो, वेलकम कटेज जाने बाटो निर्माण सम्पन्न भएको छ। यहाँले देखिरहनु भएको छ। विशेष गरेर म्याक्स टिमको श्रमदान र योसँग अरू पनि श्रमदाताहरू त आउनुभयो, तर म्याक्स राईज्यूले चाहिँ यसलाई चाहिँ नेतृत्व गर्नुभयो र यसरी चाहिँ अहिले चटक्क 5 दिनमा ढलाइसक्यो र त्योदेखि रड बाँध्ने, यसलाई सोलिङ गर्ने सबै गरेर लगभग लगभग 20-21 दिनको समयमा यो सकिएको छ र अत्यन्त गजबले यो काम अगाडि बढिरहेको दृश्य मैले यहाँलाई देखाएको थिएँ। आज अन्ततगत सम्पन्न भएको छ र यो सकिएपछिको कुरा म हाम्रो म्याक्स राई जो चाहिँ अहोरात्र खट्नुभयो उहाँको अनुभव यहाँहरू समक्ष राख्नेछु। र साँच्चै राम्रो एउटा अत्यन्त बलियो संरचना बनेको छ दर्शक महानुभाव, जुन चाहिँ यहाँले देखिरहनु भएको छ। 5 दिनमा आज यहाँसम्म आइपुगेको छ है। र अब चाहिँ यो कस्तो भने तपाईँको चाहिँ धरानका श्रमदाताहरू अब भने चाहिँ ठेक्का प्रथा अनि यो जुन चाहिँ टेन्डरमा विश्वास गर्न छाडे उहाँहरू आफै यसरी खटिरहनु भएको छ। आज दिनभरि खट्ने दुईजना योद्धा हाम्रो भूपाल र यता हाम्रो उदय काका, दुवैजना आज ह्याप्पी हो। भूपाल, सबभन्दा पहिला कति दिनमा आज? 21 दिन।
आज 21 दिन पुगेर 18 19 दिन होला। अन्त म्याक्स दाइले कति दिन भन्नुभयो? अब म त त्यति नै लाग्छ।
5 दिन चाहिँ ढलाइ भयो है, लगभग 20-21 दिनको कुरा गरौँ होइन।
20 दिन भनौँ न, 20 दिन खुसी।
एकदम खुसी आज है। यो बाटो हिजो कस्तो थियो, आज कस्तो भयो, अचम्म भयो नि त।
हिजो अस्ति त बिजोग थिएन हौ, बिजोग थियो।
भनेपछि यो श्रममा खट्ने तपाईँहरू पनि एकदम खुसी
हामी त खुसी नै छौँ। जस पहिला पहिला के अरे हामीले कहिलेकाहीँ सामान लगेको गाडीहरू पनि खेलिन्थ्यो क्या यहाँ। अहिले चाहिँ अब त्यस्तो जरुरत पर्दैन। त्यही दुःख थियो नि त पहिला पहिला त, त्यही हो।
है
अहिले त राम्रो छ, ठिक छ दाइ।
है। यता भूपालको कान नजिकबाट देखाउँ त।
A1। हजुर, यो सिमेन्टी लागेको कि आज म सिमेन्टी लोडमा थिएँ, अनि यो अहिले भिजायो भने यसले झन् यो कक्रको हुन्छ होइन, त्यसले झन् भित्रभित्र खाँदो रहेछ क्या।
ओहो, यो के भएको नि यस्तो नि है, कक्रक्क हुन्छ। आहा, यहाँ यस्तो छ है।
यहाँ खाइसकेछ। यो अस्तिको, यो चाहिँ अस्ति चाहिँ होइन पखाल्यो भने भरे झन् पोल्दो रहेछ क्या, बरु यत्तिकै छोड्यो, अब डाइरेक्ट गएर नुहाउने हो नि त।
ओहो ल, अनि पुस्नु पखाल्नु पर्दैन? ओहो है।
नुहाउँदाखेरि चाहिँ खालाखुलुक गइहाल्छ नि।
उदय काकाको यहाँनिर हेर्नुहोस् त, काका यो के हो यस्तो? यो आज मायाको चिनो है,
यो चाहिँ आज सिमेन्टीकै हजुर मायाकै चिन्ह हो, सिमेन्टीको
आज मै जाएर जस्तो खेले जस्तो भइगयो।
आज साँच्चै मैजारो खेले जस्तै भएछ
एकदम मैजारो नै मनाइयो आज।
तर हामीले चाहिँ यो जान जान लगाएको होइन कि, लोड गर्नेमा थियौँ कि, लोड गर्नेमा चाहिँ आफै लाग्दो रहेछ क्या। हाम्रो अस्ति हाम्रो पछाडि
यो देखाउनु चाहिँ खोजेको होइन, तर आफै काम गरेर जाँदा आफै त्यसरी लाग्ने रहेछ।
होइन
यो टाउकोमा बोक्नु सिमेन्टी यो पुर्र झरिहाल्ने रहेछ, त्यस्तै भएर
है।
अनि हाम्रो पहिला पिबी मगर मामा यहाँ पछाडि हुनुहुन्छ होइन, उहाँ मामाले नि एकचोटि सिमेन्ट गर्दाखेरि चाहिँ उहाँले के भन्नुभयो भने सिमेन्ट हाल्ने मान्छे चाहिँ अलिक हाइटको हुनुपर्ने रहेछ है भान्जा भनेर कुरा गर्नुभएको थियो, किनकि मामाको पुरै अनुहारैभरि लागेको थियो क्या सिमेन्ट।
सिमेन्ट खनेको थियो कि मिसिनमा, सबै धुलो त मुख अनुहारभरि।
होइन।
है
फर्स्टचोटि गरेको हालेको फर्स्टचोटि।
त्यो हाम्रो मामाको फर्स्ट अनुभव नभएर तपाईँको यसो जुरुक्क उचालेर यसो गरेर नि ठ्याक्कै मिसिन त हाम्रो हातले भेटिन्छ मजाले भेटिन्छ,
अँ
भेटिन्छ। तर अब उयो
तर अनुभव नभएको हाम्रो मामालाई
कि त अनुहार छोप्नु पर्यो होइन थाङ्नाले, ए आफू चाहिँ हटिहाल्ने।
छोप्ने होइन, जुरुक्क उचाल्ने अनि बङ्गाइहाल्ने। यहाँ कुममा पिराउनु पर्छ, टिनको पिच जाने यस्तो रिस
अलि हाइट पुगेन मेरो त्यही
हाइट पुगेको तर तरिका नपुगेको
है।
मामाले हाल्ने बेलामा त भरे त त्यो सिमेन्टी त उडेर यही यति मुखभरि लागेर है
मुखतिर पो
हजुर।
जस रमाइलो भएको थियो। एक दिन भए नि, एक दिन भए पनि हाम्रो मामाले रेस्ट गर्नुभयो, किनभने त्यतिखेर हाम्रो लोड
अलिकति
ज्यादा भयो क्या, लोड।
उता नठेक्नु है।
भनेपछि जोस् काका, आज उदय काका हाम्रो पिबी दाई एकदम ह्याप्पी है, खुसी हुनुहुन्छ।
एकदम गर्दा केही नहुने रहेछ।
यो ठेक्का लगाइदिएको भए
तपाईँको 5 महिना 6 महिना 1 वर्षै लाग्थ्यो,
यति बलियो पनि हुँदैन थियो है है।
यति बलियो पनि हुन्थेन। हजुर
भनेपछि यस्तो राम्रो भयो,
अब त चिटिक्क भयो, अब
चिटिक्क।
चिटिक्क हेर्दा चिटिक्क होइन,
चिटिक्क भयो।
अब ल बाइकमा
शब्द भेट्छ क्या हाम्रो मामाले चाहिँ चिटिक्क होइन मामा।
भूपाल, हाम्रो उदय काका कसरी काम गर्नुहुन्छ
हजुर, अरू दाइलाई कसरी काम गर्नु भने दाइलाई चाहिँ अलिकति गर्दा गर्दै होइन अलिक उयो पुग्दैन होइन, उसको के अरे भारी डोज भन्छ नि, हो त्यो पुग्दैन। दाइले अलिक बढाउँदै बढाउँदै जानुहुन्छ। सुरुमा चाहिँ ठिक्क ठिक्क गरौँ है भन्ने सल्लाह हुन्छ, हुन्छ भन्यो भरे जित्नै सकिँदैन, अघि वेट बढिहाल्छ।
है?
अब अघि दाइले के गर्नुभयो भने गिट्टी लोड गर्नु हुँदै थियो होइन, गिट्टी हाल्ने काम भरे फेरि सिमेन्टी कतिवटा बोरा बोक्नु, 70 बोरा बोक्नुभयो।
45 बोरा चाहिँ मैले मजाले गर्ने, त्यहाँदेखि चाहिँ गर्नु सकेन। यो जस ढलाइको सिमेन्ट सबै मैले यहाँ साथै काटेँ।
ओहो, यस्तो खतरा है।
एक्लै
भूपाल चाहिँ काका,
भूपालले चाहिँ एक्लै लोड गर्नुभयो यहाँ मेसिनमा।
भूपाल चाहिँ कसरी काम गर्छ काका?
भूपाल जस हिजो र आज चाहिँ मैले माने, मैले नसोधेको काम गर्नुभएको छ
है
उहाँले चाहिँ गिटी हाल्नुभयो कि बालुवा सिमेन्टी?
उहाँले सिमेन्टी।
म चाहिँ यस्तो हो, अब काम यस्तो हो, सबैजना हाम्रो टिममा पर्फेक्ट पर्फेक्टै छन्।
ए टिनबाट
अनि म चाहिँ अलिकति केटाहरूभन्दा म चाहिँ खाना खाएपछि चाहिँ अलिकति मेरो एनर्जी अलिकति डाउन हुन्छ क्या मेरो।
बानी
त्यही भएर तिम्रो ज्यान लागेको।
अनि मेरो
खाना खाएपछि पेल्ने हो ज्यानलाई, चक्की नसक्यो भने घुँडा टेकेर पनि पेल्नुपर्छ।
अनि अनि मेरो
है
तर तेल लाग्ने हाम्रो पेटै घट्दैन के गर्नु।
तर मेरो टिमको मान्छेहरूलाई थाहा छ, म खाना खाइसकेपछि चाहिँ अलिकति रेस्ट गर्छु भनेर चाहिँ थाहा छ।
रेस्ट गर्ने।
त्यहाँनिर चाहिँ मलाई नबोलाउँदा नि हुन्छ भन्दा पनि भयो।
तर यो ढलानको काममा सबैभन्दा साह्रो गिटी हाल्नु गाह्रो हुन्छ है,
है।
गिट्टी, बालुवा अनि सिमेन्ट।
वेट हुन्छ। तपाईँको बल्ल 25 कति 3 दिन त हाल्छ होला होइन, 25 बेल्छ भने अनि कहाँ अनि गिटी त धेरै नि,
हजुर, टिन छ, गिटी साह्रो हुन्छ, गिटी
है
गिटी साह्रो नि, एकदम वेटिलो हुन्छ गिटी चाहिँ।
साह्रो हुन्छ क्या, किनकि गिटी उसमा के अरे टिनमा लाएर त्यसलाई उठाएर लोड गर्नु चाहिँ गाह्रो हुँदो रहेछ क्या गिटी।
है
म सुरु दिनमा गिटीमा पनि परेको थिएँ तर सकिनँ।
है
त्यसले चाहिँ पुरै टोटली भाटपुर चाहिँ यहाँदेखि यो कम्मरदेखि माथि सबै दुख्ने।
है
अनि त्यहाँदेखि गिटीदेखि म सिमेन्टीमा गएँ, सिमेन्टी त के पुरै पाउडर आउँदा त चराएर यस्तोमा सबै खाइदिएर होइन। अनि त्यहाँदेखि सिमेन्टीबाट चाहिँ म अहिले पछिबाट चाहिँ मसलामा उयो गरेँ, मसला उठाउने बसिरहेको थिएँ। अनि त्यस्तै त्यस्तै गर्दै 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 सिद्धियो काम।
है
यस आज सुरुदेखि मैले सिमेन्टी पनि बोकिसकेँ, त्यसपछि सिद्धिन्जेलसम्म गिटी पनि लोड गरेँ।
है हस्, thank you.
एकदम एकदम।
दर्शक महानुभाव, यतिखेर यहाँले देखिरहनु भएको छ यो अत्यन्त सुन्दर बाटो बनेको छ। हाम्रो म्याक्स दाईसँग म कुराकानी गर्छु आज। र यहाँ टहरा वेलकम कटेज जाने बाटो यति राम्रो बनेको छ, यति राम्रो, म्याक्स दाई भन्दा ह्यान्डसम बनेको छ जस्तो लाग्न थालिसक्यो यहाँ है। हामी यो वेलकम कटेज जाने बाटो आज सकिएको छ र अब भोलिदेखि त लगभग लगभग मान्छे हिँड्नुहुन्छ होला। र यो साँच्चै सुन्दर संरचना बनेको म यहाँलाई जानकारी गराउँदै छु। र यो क्रममा आज यो निर्माण गर्ने यो अभियानमा सक्रिय हुनुहुने हाम्रो दाजु म्याक्स राईसँग म कुराकानी गर्न गइरहेको छु। यतिखेर चाहिँ हाम्रो यो सुन्दर बाटो बनाउने मान्छे अनि ह्यान्डसम मेरो दाजु म्याक्स राई हुनुहुन्छ। दाजु नमस्कार।
ए
दाजु आज सकियो 5 दिनमा,
दुःख पो लाग्यो, भोलिदेखि के गर्ने भन्ने चिन्ता बस्यो
आजको टिम कहाँ भेट्ने भोलि? फेरि भोलि त श्रमदानमा।
होइन होइन, भोलि हामी यहीँ नै भेट्छौँ। किन भन्दाखेरि यत्रो 20औँ दिन यहाँ हामी काम गरिरहँदाखेरि हामीले कति फोहोर गरेका छौँ, हामीले यतिकै छोड्नु मिल्दैन।
हजुर, ए यहाँनिर है म्याक्स टिम भनेपछि भोलि उता जाँदैन
यसलाई हिजो उता जाँदैनौँ भोलि। कोही जानुहुन्छ भने पनि म नजाऊ भन्न सक्दिनँ, जानेलाई जान दिनुपर्छ होइन। तर हामी कति हुन्छौँ यहाँ जम्मा भएर, हामीले कति काठहरू यहाँ चाहिँ फालिराखेका छौँ, कोही यतापट्टि छ, कोही यसरी पुरा चाहिँ यसले लड्छ, यो खोलेर चाहिँ काठहरू कहाँ राख्नु पर्ने सबै व्यवस्थापन भोलि गर्छौँ। कति भाँडाहरू फोहोर छ त्यसलाई धुन्छौँ होइन, कोबाट कति बेल्चाले त्यो बेल्चा जिम्मा दिन्छौँ, गैँती कहाँबाट, सबै कुरो जिम्मा दिइसके पछाडि चाहिँ नि हामीलाई फेरि एकजना दाताले अस्ति यहाँ यो 11 नम्बर कटेजमा 15 जनाकै मासु भात बुक गरिदिएको छु भन्नुभयो, त्यो खानु बाँकी छ भोलि।
भोलि। ओहो, कसले अरे भन्नुभयो?
नढाँटी भन्नुपर्दा के ढाँटी, शोभा गुरुङ भन्ने म्याडम हुनुहुन्छ, उहाँको श्रीमान भविन नवीन गुरुङ हो। उहाँ चाहिँ धरान 11 निवासी, हाल काठमाडौँ हुँदै युके बस्नु हुँदो रहेछ। उहाँले चाहिँ त्यहाँ 15 जनालाई मासु भात बुक गरेर फेरि यतापट्टि आएर उहाँ दुईजना म्याडम र सर सल्लाह गरेर फेरि 10,000 पनि छोडाख्नु हाम्रो टिमलाई।
ओहो, भनेपछि त म्याक्स दाई श्रम अभियानबाट काम गर्दाखेरि जुन खालको चाहिँ दाताहरूको माया र मोह त धेरै हुँदो रहेछ है।
एकदम एकदम हुन्छ।
जस्तै यो तपाईँले चाहिँ यो विगतमा पनि आराधरान छेउको ग्याबिन त्यति राम्रो बाँध्नुभयो होइन, अनि अहिले चाहिँ यो हर्क साम्पाङको अभियानमा म्याक्स टिम चाहिँ एउटा मेरुदण्ड भन्छ है। र अब यो सँगै एउटा यस्तो राम्रो यति ठुलो सडक बनाउनु भयो यहाँहरूको टिमले होइन। यो सुरुमा बनाइरहँदाखेरि तपाईँहरूसँग हामीले यसरी रिपोर्टिङ गर्नु धेरैले देख्नुभएछ, यो टिमलाई त धेरै माया है।
सोचेको भन्दा बढी पाइयो। हामीले आराधना गर्दै गर्दा पनि धेरैले माया गर्नुभयो। त्यहीँबाट एउटा म्याक्स टिम भन्ने केही चिनेका थियौँ, अहिले यसले धेरै धेरै फेरि धेरैले माया गर्नु। आजसम्म पनि हामीलाई खाजा खर्च आइरहेको देख्दाखेरि अचम्म लाग्छ कि आज पनि एकजना जो चाहिँ विनिता लिम्बू हङकङमा हुनुहुँदो रहेछ, धरान 18 बस्ने, उहाँले पनि अघि एकजना साथीको मार्फत 20,000 पठाइदिनु भएछ।
ओहो, हजुर, 20,000।
हजुर, अनि एकजना फेरि यहीँ आउनुभएको थियो, हाम्रो दत्त मामाको गुरुजी हुनुहुँदो रहेछ, क्याप्टेन, उहाँको नाम मैले भुलेँ, लेखिरहेको छु। उहाँले पनि 5,000 छोड्नु, आज पनि 25,000 कलेक्सन भयो।
ओहो,
हामीलाई केही अप्ठ्यारो पर्ला कि जस्तो भइरहेको थियो आजको ढलाइमा, ठ्याक्क उहाँकोले पुर्ताल भयो र पनि हामीलाई अहिले इनफ पनि भइरहेको छ।
है,
त्यसको बारेमा हामी भोलि चाहिँ सरसफाइ पनि हाम्रो, अनि यहाँ खाना पनि, र हामी हाम्रो दाताले कसले कति दिए र के के को हिसाब किताब गरेर कति खाइयो कति बाँच्यो भन्ने पनि हामी छलफल पनि गर्छौँ हामी एकअर्कामा म्याक्स टिमभित्रमा।
सार्वजनिक पनि गर्ने। हजुर,
त्यो हुनुपर्छ, सबैलाई जानकारी हुनुपर्छ। मलाई दुईजना चेली र एकजना त्यो दाजुलाई मात्रै भएर हुँदैन, हामी जति काम गर्छौँ सबैको बराबरी सेयर हुनुपर्छ, सुन्नुपर्छ, बुझ्नुपर्छ र अरूले भन्दा पनि गर्नुपर्छ। र त्यसले के गर्ने, हामीले टिमभित्रै राखेर फेरि अर्को फर्दर कुनै प्रोजेक्ट आउँछ त्यसमा खाजा खान राख्ने हो या अर्को चाहिँ नि मूल समितिलाई दिने हो होइन, त्यो कुरो छलफल भोलि गर्नुपर्छ।
र यो बाटो चाहिँ लम्बाइ कति र चौडा कतिको बनेको हो ठ्याक्कै चाहिँ एक्चुअली
यसको लम्बाइ मिटरमा भन्यो भने 42 मिटर छ होइन, 41.75 हो, तर 42 मिटरै भन्दा फरक परेन।
लम्बाइ? ओहो हो हो
अब फिटमा चाहिँ 137 फिट जान्छ भने चौडाइ 6.25 मिटर हो, फिटमा 20.5 फुट पुग्छ।
है,
हामीले यो चाहिँ सरासर भन्नुपर्दाखेरि तल्लो छेउमा चाहिँ 20.5 फुट हो, तर माथि त बढेर गएको छ, झन्डै 25-26 फुटै पुग्छ, बढी छ।
भन्दा पनि बढी छ होला सायद। हजुर
यो चाहिँ हामीले हेर्दा 24 फुटे बाटो हुन्छ कि गाउँघरतिर दुईपट्टि ड्रेन राखेर भन्दाखेरि ठ्याक्कै यति ढलाइ हुन्थ्यो, नभए 20 फुटे बाटोमा त ड्रेन र एजिङ गर्दा त 18 फुट ढलाइ हुने नि त, तर 20.5 फुट यहाँ चाहिँ नि आरसिसीको ढलाइ भयो।
है। अब यो चाहिँ तपाईँको मेयर भिजन कोष मार्फत अथवा धरान उपमहानगरपालिकाबाट कति बजेट हो?
कति हामी यो मैले ठ्याक्कै चाहिँ बुझेको कसरी भने यो जति पनि यहाँ भिजिटर आउनुहुन्छ उहाँले पहिला 10 रुपियाँ थियो होला, अहिले 15 रुपियाँ 35 कति जम्मा टोटल 50 पुग्यो होला होइन। त्यो भिजिटरले त्यो भित्र पस्दाखेरि भिजिट गर्नु पस्दाखेरि टिकट काटेको पैसा नै राजस्व कलेक्सन भएर त्यसकै कोषबाट हो भन्ने मैले बुझेको छु, अरू होइन भन्ने बुझेँ।
ए भनेपछि अरू होइन, भनेपछि श्रम संस्कृति पार्कमा घुम्न आउने जो चाहिँ पर्यटकहरूबाट सङ्कलन भएको पैसाले नै बन्यो यो बाटो।
हजुर, सङ्कलित रकम राजस्वमा सङ्कलित भयो, त्यही रकम चाहिँ यहाँ दिएका हुन्। यो जम्मा जम्मी ठ्याक्कै इस्टिमेट बजेट चाहिँ 9 लाख हो, 9,04,000 समथिङ छ। तर मेयर साहब त्यो उताबाट आउने भनेको चाहिँ 7 लाख हो। 7 लाखमा कति 26,000 कि 28,000 कति काटेर आउँछ होला, त्यही भएर मैले 6.5 लाख प्लस भनेको छु।
ए अभ्यास। हजुर।
उहाँले त्यो नि मसँग रिपोर्ट पनि छ त्यो, त्यो कति 26,000 कि 28,000 कति काटिन्छ कि 22,000 काटिन्छ, 22,000 उनीहरूले काटेर अरू दिनुहुन्छ। त्यसमा पनि त्यो पुरै आउँछ भन्ने ग्यारेन्टी हुँदैन, किन म पहिलामा हेरेको छु कि माथिल्लोमा हाम्रो त उहाँले काटेकोमा फेरि 26,000 प्लस काट्नुभयो हाम्रो, कि यता क्वान्टिटी पुगेन उता के पुगेन के के भन्नु हुँदो रहेछ कि त्यो हुँदा उहाँको पनि हुँदो रहेछ, त्यो मापदण्ड हुँदो रहेछ होइन। अब हामीले यो पहिलोचोटि बनाएकोले अब त्यसै पनि 6,72,000 आउनुपर्ने हो खास चाहिँ। त्यो 6,72,000 समथिङमा पनि 28,000 काटिन्छ, 72,000 आउनुपर्नेमा यो दायाँ बायाँ के के परे नपुग्दाखेरि काटेर 6.5 लाख प्लस आउला, त्यति थियो।
आउला। भनेपछि 6.5 लाख बजेट विनियोजन भएको भन्नु पर्यो होइन?
हजुर त्यही हो।
तर काम भयो कति लाखको?
खै काम त हामीले चाहिँ 9 लाख इस्टिमेट निकालिदिनु भएको थियो।
हजुर
अब यो ठेकदारले त 9 लाखमा त सक्छ जस्तो लाग्दैन मलाई त, यत्तिकै बनाउनु त निकै बेजोड नै बनाउँछौँ, तर ठेकदारले सक्ला यो खालको नबन्ला, कि ठेकदारले नसक्ला कि ठेकदारले सक्ला यो खालको नबन्ला।
होइन
हामीले त बिचमा कुनै ठाउँमा त 10 इन्च पनि गर्छौँ,
है।
त्यसरी गएको छ भने
म्याक्स दाइ, अब यो अवधिमा तपाईँको चाहिँ 6.5 लाखको बजेट विनियोजन हुँदा करिब 10 लाखको काम भयो श्रमदानबाट है, त्योभन्दा बढी पनि भयो होइन?
बढी नै होला,
अब यो जुन एकुरेट नपाइ छैन, मास्तिर त अझ बढेको छ होइन?
बढेको छ।
यो क्रममा देश विदेशबाट तपाईँको यो अभियानमा यो टिममा खट्नेहरूलाई माया गर्ने सहयोगीदाताले कति जति सहयोग गरे त यो 20 दिनको अवधिमा?
20 दिनको अवधिमा हामीलाई माया त भरपुर माया साथ सहयोग गर्नुभएको छ र सहयोग मात्रै मैले जोडेको 77,000 थियो, आज 20,000 5 25,000 आयो भनेपछि 1,02,000 प्लस, लाख प्लस भयो, लाख प्लस आयो सहयोग मात्रै।
25,000 है सहयोगै।
त्यो पनि खाजा नास्ता खा भनेर, भात खा भनेर
त्यही त, यो कस्तो के धरानको यो अभियानलाई यति धेरै माया है,
यस्तो हुँदो रहेछ।
त्यतिखेर चाहिँ तपाईँलाई कस्तो अनुभूत हुन्छ?
सधैँ श्रम गरिरहँ जस्तो लाग्छ, यसरी सधैँ श्रम गरिरहँ, सधैँ माया पाइरहँ, यस्तै माया होइन।
तर त्यो फेरि पैसा पठाइदियो भनेर होइन नि, फेरि धरानको विकास र समृद्धि।
त्यो होइन, त्यो होइन कि विकासमा चाहिँ उहाँले साथ दिनुभयो कि यो चाहिँ नि त्यो
उहाँ भौतिक रूपमा उपस्थित हुन सक्नु भएन, तर टाढा रहेर पनि यसरी सहयोग गर्नु। अर्को कुरा चाहिँ अब तपाईँ लाउरे पनि होइन होइन?
सहयोग गर्नु
सुरु सुरुमा साथीहरू सबै झुकिएका थिए लाउरे भनेर होइन है? तर आज तपाईँको घर व्यवहारलाई कसरी म्यानेज गरेर यसरी श्रमदानमा खटिरहनु भएको छ?
भन्थे। यस्तो छ। अब मसँग एउटा सानो व्यवसाय चाहिँ छ होइन, तर त्योभन्दा पहिला म 13.5 वर्ष विदेश बसेका मान्छे हुँ। 9.5 वर्ष दुबईमा बसेँ, हिल्टन होटलमा एज अ चाहिँ सुपरभाइजरकै काम गरेर आएको मान्छे हुँ। र त्यो हुँदै त्यहीँबाट फेरि म पछिबाट कतारमा ग्रान्ड हायतले बोलायो, प्रेमनाथमा गएर पनि फ्रन्ट सुपरभाइजरको काममा चाहिँ नि 3.5 वर्ष गरेँ। जम्मा जम्मी 13 वर्ष बिताएँ। त्यो 13 वर्ष बिताएपछि फर्केर आउँदाखेरि एउटा सुवर्ण अवसर पाएँ कि आदरणीय व्यक्तित्वहरूसँग चाहिँ मैले जग्गाको काम हात लाउने मौका पाएँ। त्यहाँबाट 2-3 वर्षमा राम्रै कमाइ भएको थियो।
है
त्यही भएर व्यवसायहरूमा जग्गाको व्यवसाय उत्तम व्यवसाय लाग्यो। त्यो पनि होला। र फेरि मेरो के छ भने काम गर्दाखेरि भोलिको दिनमा कसैले टोकाइ नपाउँ कि कसैबाट। म जग्गाको व्यापार गर्दा पनि सही जग्गा जो बाटो साटो क्लियर भएको चाहिँ नि कहीँ कतैबाट भोलि बाटो नकाटिने र काटिने छ भने काटिने कुरो सबै कुरो बताएर चाहिँ नि बेच्ने गर्थेँ क्या। त्यो भएर मलाई धेरै छोटो समयमा धेरै जग्गा मैले करिब करिब 2.5-3 वर्षको अनुभवमा 7 बिघा समथिङ जग्गा बेचेँ होला।
है
कोही धरानसँग पनि एउटा टिम पार्टनरी गरेँ, इटरीसँग पनि एउटा टिमको पार्टनर थियो मेरो। दुईवटाको अनुभवले मैले बक्लौरीमा दुईजना मात्रै भएर पनि 2 बिघा गरेका छौँ होइन।
है।
बक्लौरीमा 1 बिघा मैले 34 कुखुरा बनाएको 1 वर्षमा सकेँ। करिब करिब 80% जग्गा दिएको यहाँ धरानबाट गएर मैले बेचेँ होला। त्यो तरिकाले
भनेपछि एकातिर पेसा व्यवसाय छँदैछ, तर यतातिर यति साह्रो लगाव।
अहिले यस्तो पनि हो। यहाँ लगाव हुनुको कारण चाहिँ अब जग्गाको व्यवसाय धराशय छ अहिले, न्यून नै छ भनौँ न, जिरोमै छ जस्तो होइन। अब हाम्रो धेरै ठाउँ जग्गाहरू छ टाक्रा, पहिला पुरानो जग्गा टाक्रा टुक्रुक छ। कसैले जग्गा चाहिँ त्यहाँ देखाउनु पनि पुगिराखेको हुन्छ।
हजुर।
अब बिक्री भयो भने दुई चार रुपियाँ आइ पनि हाल्छ होइन। अब बिक्री भएन ठिकै पनि बसी आफ्नै जग्गा हो, बढिरहला नि के होला, कसैले लानु सक्दैन, त्यो छ अवस्थाहरू। अनि घरमा सानो व्यवसाय यसो परिवारलाई गाउँ भन्छन् नि बुढापाकाले के भन्नुहुन्थ्यो भने घरमा छोरी मान्छेलाई खाली नराख्नु है है, यता जान्छन् उता के भन्छन् अब कुरा गर्छन् झगडा। त्यही भएर सानो चिया पसल खोलिदिएको। अहिले त्यही चिया पसललाई बिहान चिया नास्ता बेच्छ, दिउँसो चाहिँ नि मोमोहरू छ, बेलुका सेकुवा यसो बनाएर त्यही छ।
है।
नानीहरूलाई यसो खाजा नास्ताको लागि हुन्छ होइन, घर भाडा तिर्नु पर्दैन, त्यो राम्रो पक्ष
घरबाट चाहिँ यसरी जहिले तहिले हिँडिरहन्छ भनेर चाहिँ अब्जेक्सन आउँदैन?
आउँदैन।
आउँदैन है।
किनभने आफ्नो आफ्नो जिम्मेवारी हामी पुरा गरेर हो कि म यहाँ हिँडे पनि म मेरो जिम्मेवारीबाट कहिले पछि हटेको छुइनँ। हाम्रो त्यो कार्य विभाजनै अलग छ। त्यो ठ्याक्कै गेटभन्दा भित्र मेरो परिवारको जिम्मेवार हो, त्योभन्दा बाहिर मेरो जिम्मेवार हो। मैले नानीको फी तिर्नुपर्ने, कहाँ के गर्नु, नानीको लत्ताको सबै मेरो जिम्मेवार छ होइन। त्यसबाट म पछि हटेको छुइनँ, हट्नु पनि हुँदैन त, मेरो कर्तव्य पुरा गरेको छु भने भित्रको काममा खाना पकाउने गर्ने काम मेरो परिवारको काम हो, त्यो उसको जिम्मेवारी गरेर आएको छ होइन। अब पसलमा पनि एक्लै छैन, एकजना चाहिँ बहिनीले सघाउँछ होइन, त्यो भएर पनि चल्दैछ।
यो म्याक्स दाइ, अब जस्तै धरानको यो अभियान किन यति लोकप्रिय र भयो?
मेन कुरो त मेयर साहबको कारण पनि हो। अब मेयर साहब, म पनि एउटा ठोक्का दिएरै भन्छु कि जबसम्म हर्क साम्पाङ मेयर हुनुहुन्छ अथवा कुनै फेरि मेयरको चाहिँ अभियन्ता हुनुहुन्छ र उहाँ जीवित हुनुहुन्छ तबसम्म घोटाला भन्ने कुरो हुँदैन कि अनियमितता हुँदैन। उहाँले जे पनि गर्नुहुन्छ धरान धराने जनता र चाहिँ देशको लागि गर्नुहुन्छ, माटोको लागि गर्नुहुन्छ होइन। त्यही त हो, त्यही कारणले गर्दाखेरि त्यो अभियानमा हामी जोडिन पाइयो कि
त्यसले पनि लोकप्रिय भयो।
त्यही कारण त्यही
अब जस्तै अन्तिममा यहाँलाई मैले प्रश्न गरेँ, आज यो एकदम राम्रो बाटो बनेर चट्ट तपाईँ उभिरहनु भएको छ, म उभिरहेको छु होइन। जस सकियो 20 दिनमा है, 9 लाखको 9.5 लाखको काम बजेट विनियोजन भएको 6.5 को कुरा छ, त्यहाँ सकिसक्यो 4,000।
9,04,000 होला।
अन्तिममा जाँदा जाँदै सम्पूर्ण दर्शकहरूलाई, यो तपाईँको टिमलाई, यो अभियानलाई हेरिरहने दर्शकहरूलाई के भन्नुहुन्छ र सहयोग गर्नेहरूलाई?
सबैभन्दा पहिला त यो म्याक्स टिममा जोडिएको सम्पूर्ण साथीहरू होइन, भाइ दाजु एउटा नयाँ जोडिनु भएको हाम्रो राजेश दाजु अनि तारा बहिनी, गायत्री बहिनी, उहाँहरूलाई धेरै धेरै धन्यवाद होइन। नयाँ भएर यति ठुलो साथ सहयोग गर्नुभयो। अरू हाम्रो टिम त छँदैछौँ, हामी त त्यो धेरै रमाइलो गर्ने छँदै नै छौँ होइन। आफ्नो कामलाई थाती राखेर विशेष गरी हाम्रो भूपाल भाइ, ऊ आफ्नो ज्यान जति छ त्योभन्दा बढी काम गरेकै छ उसले अर्को जति गर्न सकेन त उसको ज्यानभन्दा बढी काम गरेको छ होइन। अनि हाम्रो राम भाइ, अनि चाहिँ हाम्रो प्रकाश बिहान 4 बजी पानी अपरेटमा गर्न जान्छ, फेरि श्रममा आउँछ 2 बजी पानी अपरेट गर्न जान्छ, गइसक्यो। पानीको काम उसको ड्युटी गरेर पनि आइरहेको होइन। सबै मेरो म्याक्स टिममा आबद्ध हुने हाम्रो टिम भाइहरूलाई धन्यवाद, दिदीबहिनीहरूलाई धन्यवाद। अनि यो चाहिँ नि म्याक्स टिमले यो जिम्मा लिएर काम गरेको छ है भन्ने कुरो बुझेर यो कामलाई राम्ररी सफलता हासिल गर्नुपर्छ भनेर आउनुहुने श्रमदाता आदरणीय व्यक्तित्वहरूलाई पनि धेरै धेरै धन्यवाद।
देश विदेशबाट तपाईँहरूको यो मिडिया मार्फत हेरेर ओहो म्याक्स टिमले त्यहाँ काम सुरु गरेछ हौ, हैट्टेरिका यिनीहरू त के गरौँ हौ भन्दै विकास भुतपुती चढेर ल यिनीहरूलाई एक छाक त खुवाउनुपर्छ भन्दै ड्याङ किड्याङ चाहिँ नि सहयोग पठाउनेहरूलाई पनि धेरै धेरै धन्यवाद है। अनि त्यो चाहिँ हरेक म हेरिरहन्छु क्या कमेन्टहरू चाहिँ हेर्दाखेरि आहा कता कता भक्कानिन्छ क्या, रुनु चाहिँ हुँदैन छोरा मान्छे भन्छ नि, तर भित्र त रुँदो रहेछ क्या।
हो,
त्यति माया मैले कसरी पाएँ होला जस्तो लाग्छ कि हेर्छु है, यो टिमले कसरी पाएँ होला कि। अनि त्यही भएर विशेष तपाईँहरूलाई सबै मिडियालाई पनि धेरै धेरै धन्यवाद, जहाँ चाहिँ त्यति देश विदेश पुऱ्याइदिनु भयो, यति मिठो मिठो कमेन्ट ल्याइदिनु भयो, तपाईँहरूले गर्दाखेरि पाएछौँ, साह्रै खुसी लाग्छ। सम्पूर्णलाई म नमन भन्न चाहेँ।
हस्, धन्यवाद। दर्शक महानुभाव, यसरी चाहिँ यो आज म्याक्स दाईसँग मैले कुराकानी गरेँ र म्याक्स दाईसँग कुराकानी गरिसकेपछि अहिले यो रोड जुन चाहिँ यहाँ उहाँले बनाउनु भएको बनाइसकेपछि फेरि एउटा उपहार पनि आयो जस्तो छ यहाँ है।
अनि गाह्रो ठुलो लगाऊ है।
अनि यहाँनिर चाहिँ ओहो ल, अब यहाँनिर चाहिँ उहाँहरू नाच्दै नाच्दै ओह्रालो झरिरहनु भएको छ। ल के आयो त्यस्तो?
राज दाजु
हेरौँ हेरौँ,
के हो यो?
यता हेरौँ यता। ओहो के हो यो, के हो?
राज दाजु के हो यो?
ल
ल
कसको उपहार हो यो? ल धेर खुसियाली छाइरहेको छ यहाँनिर।
ल राज दाजु त्यो के हो है तपाईँको? यो भूपाल भाइ हो?
कति साह्रो
खै हेरौँ,
ए उदय भाइ हो? ए नचिनेको ल उदय भाइ
आ खै आमा के हो यस्तो यो?
चिन्दैन।
यो कोबाट आयो यस्तो?
यो दुईजना चेलीले कता लुगाले
नानी उता जानु।
यहाँ आउँदैछ है। ल ल ल,
तपाईँ मेरो
होइन भूपाल भाइ, टोपीले मात्रै चिनिन्छ।
आमा के हो यो?
ल भूपाल भाइ
के हो यो?
ओहो ल दामी दामी दामी, ल thank you.
Bhupal हो यो म्याक्स टिमको एउटा सरप्राइज है। यो चाहिँ यो सरप्राइज चाहिँ कोबाट हो?
ए
तारा दिदी र हाम्रो
गायत्री
गायत्री दिदी दुईजनाको। ओ my God. ल
म झिक्दै दिन्छु, म झिक्दै दिन्छु।
सबैजनाले अगाडि राखौँ है यो फोटो चाहिँ, एकछिन फोटो खिच्नुपर्छ।
यो को हुनुहुन्छ यो?
ल
यो थालको भाँडो कि के हो, मासुको भाँडो?
अब अर्को आयो फेरि। ल
आजको पनि खतरा हुन्छ क्या फोटो चाहिँ, आजको पनि खतरा हुन्छ।
आमा ह्यान्डसम ह्यान्डसम भाइको बिचमा दुईटा छेउमा चेली। ल
यता देखाउ यता।
ओहो
ल
फर्स्ट प्राइज।
अब यही नै यसो यतै
ल,
अब यो दुईजना चाहिँ आउनु भएको थियो, यो चाहिँ सरप्राइज जसले जसले जे जे गर्नुभयो होइन, त्यो चाहिँ तानेकोमा चाहिँ थिएँ है, अनि त्यही भएर यहाँ हाम्रै फोटो उसमा मात्रै आयो है। अनि यो दुईजनाको छ है, सरप्राइजमा छ यो होइन, यो उहाँहरूलाई नै दिने हो ल।
सरप्राइजमा तान्न लाउने।
मलाई सँग त लाग्दै थियो अघि पर बसिराखेको देखेको थिएँ कि उषा यता मान्छेले हेर्छ कि भनेर गर्दै गर्दै थिएँ।
ल यसो गरौँ, के गरौँ भने
ल यो पहिला सरप्राइज तान्नु पर्ने भयो।
होइन, के गरौँ?
टिकटकको साथीसँग भेट भएको कि टिकटकको साथी हामी तिनजना है, यो चाहिँ है हामी तिनजना टिकटकको साथी,
ल
एउटा ग्रुपिङ फोटो खिचौँ ल।
हामी यो टिकटकको साथी हो है नवीनजीसँग।
यो बाटो सकेपछि चाहिँ यसरी एउटा खुसी साटिन्छ।
अनि त्यही भएर र यो हामी तिनजना भएको चाहिँ दिनको कारणले हो।
सरप्राइज फोटो हाम्रो उदय काकाको यस्तो छ हेर्नुहोस् है, है भूपालको यस्तो, अनि हाम्रो
र
फोटो खिचौँ त एउटा फोटो सबै
माया दिदीको यसरी टिकटकको साथीहरूको। हो ल ल, यो टिमले अहोरात्र खटेर आज 20 दिनमा।
ल यही फोटो खिचेर
ल यो यतातिर बसौँ।
यो पनि राखिदिउँ
यो उतापट्टि बस।
यो परिचालित छ कतै? जम्मा चाहिँ यो ल सरप्राइज फोटो।
हामी प्रतिभा
यो सरप्राइज फोटो चाहिँ कसरी आएछ?
दाजु राख्नु एकछिन।
दिदीहरू, यो कसले दियो यो तपाईँहरूको फोटो सरप्राइज?
फोटो खिच्ने चाहिँ त्यो मोबाइल पसलले।
हजुर।
फोटो बनाउनु मैले खिचेको। मोबाइल पसल यता पनि हो, भाइले भनेको छ है।
ए
यो कालीको काम हो, कालीको काम।
दर्शक महानुभाव, यसरी चाहिँ उहाँहरूको सरप्राइज छ यहाँ। यहाँ नाच्दै यसरी चाहिँ टिकटकमा भेटेको भनेर भन्नुभएको छ।
हामी त छिमेकी र घरमा रेडियो बज्दा पनि नाच्छौँ क्या।
ल यसरी उहाँहरू रमाइलो गरिरहनु भएको छ।
ल है त, ए ल
दाजु आउनु न, दिनेश दाइ आउनु न।
ल
ल है त, रेडी।
ल सबैजनाको सरप्राइज यहाँ यसरी भइरहेको छ। र यो सँगै आज तपाईँहरूले यो चाहिँ जुन देखिरहनु भएको सुन्दर र यो बाटो बनाउने यो टिमप्रति हार्दिक हार्दिक आभार भन्नै पर्छ। अहोरात्र श्रमदानमा खटेर यिनै विषय र प्रसङ्ग राखेर दर्शक महानुभाव हामीलाई अन्तिम समय हेरिदिनु भयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै यो आज यो वेलकम कटेज जाने बाटो चिटिक्क बनेको म यहाँलाई जानकारी गराउँदै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।